यो
होइन होला, यो सबै यस्तो ल्याइदिएको, अनएक्सपेक्टेड थियो नि।
झन्डै पुगेछ ल।
कति थटफुल रहेछ देखि अकबरे।
यत्तिकै चक्कर ल्याइदिएको तैँले।
कहाँ चाहियो छुरी चाहिँ
फाइनली गाइज हामी चाहिँ दिल्लीमा खुट्टा टेकिसकेको छ। कस्तो लाग्यो दिल्लीमा पाइला टेकेर?
इरी भयो साउन्डले।
यस गाइज, यही थियो तपाईँहरूलाई सरप्राइज। हामी चाहिँ आएको दिल्ली एन्ड 30 घन्टाको सफरमा चाहिँ हामी फाइनली दिल्ली आइपुगेको छौँ।
कता कता ननस्टप दिइहाल्छ।
अब यहाँबाट चाहिँ हामी बाहिर निस्किनु पर्ने, अनि त्यहाँदेखि हामी क्याब बुक गरेर चाहिँ हामी उठिन हामी जानुपर्छ। अब उकालो जानुपर्ने रहेछ निस्किनु। एक्जिट उतै होला हौ। ओके, यता रहेछ भैया एक्जिट। सो गाइज, यही हो स्टेसन हामी आइपुगेको, दिल्ली शाहदरा जङ्सन। हामी चाहिँ यहाँ बसिरहेको छौँ।
भोक लागेको अवस्था यता।
How are you feeling?
म चाहिँ अहिले चाहिँ पुरा टाउको दुख्यो यत्तिकै भएर
तर मलाई चाहिँ पुरै फ्रेस फिल भइरहेछ अहिले चाहिँ।
भोक लागेको अवस्था।
My mother is so desperate right now because she is feeling, के भन्नु, very very bad bad hungry हो, हङ्ग्री मात्रै पनि होइन।
hungry.
भोकले जाडो भएर चाहिँ mummy.
So everyone is here and म चाहिँ यहाँनिर छु। राम्रो देखिरहेको छ। सो हामीले चाहिँ क्याब बुक भइसकेको छ, अन्त हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। The thing is म चाहिँ यो स्टेसनमा यहाँनिर फर्स्ट टाइम आएको एन्ड यो गल्ली मात्रै छ, यहाँनिर चाहिँ अटो मात्रै छ हो, अरू केही गाडी उयो नै छैन रहेछ हो।
यो चाहिँ यो भेनाको गिफ्ट हो। मलाई चाहिँ पुरा मन पऱ्यो, तर भेनाले चाहिँ दिनै मानेको छैन, कन्जुस गर्नु हुँदैछ।
अन्त चाहिँ बसतिर हामी पर्खिरहेको छ, हामी बुक चाहिँ गरेको छ हो। अब अलिक अगाडि जानुपर्छ कि, let's see. So yeah, stay tuned guys. Finally guys, हामी चाहिँ यहाँनिर क्याबमा पनि चढिसकेको छ। So we are heading towards कहाँ गएको त्यो पनि अहिले भन्दिनँ भन्ने त्यो तपाईँहरूलाई एकछिन त्यो पनि तपाईँहरूले चाहिँ याद पाइहाल्नुहुनेछ। सो हामी चाहिँ फाइनली यहाँ क्याब पनि पाएर चढिसकेको छौँ। अब चाहिँ हामी यहाँ रुम जाँदैछौँ एन्ड राइट now चाहिँ हामी just wanna rest and yes, त्यस्तै हो। अब जाँदैछ हामी। नजारा मन पऱ्यो?
तर पटेकाकै गन्ध मात्रै छ गाइस।
पटेकाबाट घरिघरि टाट्टीहरू आउँदैछ है। यस, अब तपाईँहरूलाई चाहिँ एकैचोटि अब चाहिँ रुममा गएर भेट्नेछु। सो हेर्दै गर्नुहोस् है ल। मम्मी बेहोस भइसकेको छ। God bless you.
कति गाडीमा?
कति छ नानी? कति दिएको छ? सो गाइज, हामी चाहिँ उहाँ म्याडमको रुममा फाइनली आइपुगेको छौँ।
राम्रै भएर आउनु।
नक्कल पार्छस् बेसी। मम्मीको हालत चाहिँ अघिसम्म फ्रेस थियो
भोकले।
अनलाइन।
तपाईँकोमा छैन।
अब हामी यत्रो सिक्किमदेखि 30-35 घन्टाको सफर गरेर पनि भात पाएको छैन भन्छ। अभियसली गर्छु नि अन्त। कुन चाहिँ यो हो तेरो? यो हो? ए यहाँदेखि त नजिकै रहेछ है। ल अब चाहिँ हामी गएको रुम गाइज। अब
माथि पो सामान चढाउनुपर्छ टपमा।
एकैचोटि रुम पुगेर मात्रै भेट्नेवाला छु।
भ्याएको चुप्लिन चुप्लिन हुँदैछ।
बाई बाई। बिजोग बिचरा मेरो यतिको चाहिँ गर्नु पऱ्यो नि खासमा चाहिँ।
मलाई त यार
पछि थाहा मान्छे त झुक्के मात्रै यो भनेको त। भोको छ, के भोको छ? सुन्तला जस्तो लाग्यो।
सुन्तला
अब यहाँ तपाईँहरूलाई म देखाउँछु के के छ।
Oh my God.
यो चाहिँ आउँछ डल्लै
साँच्चीमै?
यो चाहिँ एकदम घरको फ्रेस बोडी।
त्यहाँबाट पो मैले ल्याइदिएको ल यो
होइन होला, यो सबै यस्तो ल्याइदिएको, अनएक्सपेक्टेड थियो नि।
झन्डै पुगेछ ल।
कति थटफुल रहेछ देखि। यो चाहिँ सुन्तला हो, छिन् ल।
त्यो मैले टिपेर ल्याइदिएको ल।
सुन्तलाको खाने।
ए सुन्तला हो यो बस्तीको। अन्त यहाँनिर चाहिँ छ अकबरे हो।
मैले ल्याइदिएको।
यत्तिकै चक्कर ल्याइदिएको तैँले।
यो रातो कलरको चाहिँ मम्मीले हो कि कालो चाहिँ सबै मैले हो।
अन्त यहाँनिर चाहिँ एकदम ठुलो प्याकेजिङ छ हो।
होइन होला,
यसमा चाहिँ के छ अब म खोल्छु ल।
यो चाहिँ मैले ल्याइदिएको।
यो चाहिँ घरको एकदम बस्तीको प्योर हनी।
होइन होला, यस्तो ल्याइदिएको भगवान्।
यो चाहिँ मम्मीले ल्याइदिएको अरे भेनिगर, तैँले किन्दैनस् भनेर। यो चाहिँ ए तेल लिकेज भएछ। यो चाहिँ डल्ले खोर्सानीको अचार हो, यो मम्मीले बनाइदिनु भएको।
मम्मीले बनाउनु भएको है, यो पनि मम्मीले बनाउनु भएको,
यहाँ पनि अचार छ ल,
खानु मन पऱ्यो मलाई त।
मम्मीले बनाइदिएर लानु भएको।
भटमासको धुलो अचार।
वा, भटमासको धुलो अचार त्यो त छ।
यो चाहिँ ड्राई किनामा हो, साह्रो छ नि। यो मम्मीले त्यतिकै ल्याउनु भएको, यो मेथी के हो।
चिया मम्मी खानु लाग्यो नि,
कस्तो भेट्नु आउनै पर्ने।
एन्ड यो चाहिँ हो गुन्द्रुक, यो चाहिँ दुई प्याकेट छ हो।
तर मम्मीले एउटा दिदीले
यो चाहिँ गुन्द्रुक हो बस्तीको।
त्यो
सबैभन्दा स्पेसल यसको डिमान्डमा यहाँ चाहिँ के छ होला?
सुगरको भाषा खोलौँ न यो त अहिले।
यति नै हो गाइस, कसरी चाहिँ यहाँनिर ए थाकेको बेलामा नि उसलाई सामान अहिले चाहियो अरे, मैले चाहिँ एकछिनमा गर्न भनेको कि होइन, उसलाई अहिले चाहियो अरे।
भयो खोलिन्छ, जति छ जति छ।
सो भिडियो त गर्नु पऱ्यो, अनि त्यही भएर चाहिँ मैले हतार हतार देखाइदिइहालेको। अब हामी पहिला अब चाहिँ फ्रेसन अप हुने।
है हतार हौ आमामामा।
साथीभाइ, हाम्रो चाहिँ यहाँनिर डिनर टाइम भइसकेको छ हौ।
मैले फाइनली पोर्क खानु पाएँ। So yummy.
मम्मीलाई के मिठो लाग्यो? गुन्द्रुकको झोल। यहाँ यसले चाहिँ गुन्द्रुकको झोल बनाइदिएको थियो।
मासु
मैले त बिर्सेछु पनि, भोक लागेको थियो नि त पुरा, अन्त यसले याद दिलाएको। अनि खाना बनाएको चाहिँ देखाएन अरे। यहाँ चाहिँ चिकन र साग बनाइदिएको थियो हो।
कस्तो लाग्यो?
यहाँ गुन्द्रुकको झोल मिठो। अनि यो चाहिँ हामीले ल्याएको पोर्क। यहाँ सबैजना खानुमा एकदम बिजी छ हो।
साग कस्तो लाग्यो?
गुन्द्रुक चाहिँ दामी रहेछ है, मिठो।
कहाँबाट ल्याउनु भएको? खाना चाहिँ पुरा दाँत देखाउनु हुँदैन नि यस्तो।
यस्तो पाराले चाहिँ जाने बेलामा ल्याएको मासु सक्छ है।
कतिवटा खाएको आमा?
दुइटा यो कस्तो नराम्रो हो भनेको।
सक्छ नि तिमीले त्यो।
हामीले त खायो।